यसमा इक्जाम्पल दिउँ हजुरलाई, जस्ट हाइपोथेटिकल मैले सोचे मात्र भर्खर होइन। हाम्रो देशमा राइड सेयरिङको हिसाबले आजको दिनमा याङ्गो छ, पठाओ छ, उबर भर्खर आयो, इनड्राइभ छ होइन। यो मोटरसाइकलै गर्छन् जस्तो लाग्छ मलाई मेजोरिटीले होइन। उनीहरूले चाहिँ प्राइभेट सेक्टर हो नि त सबै होइन, होपफुली सबै रेजिस्टर्डै छन् जस्तो लाग्छ मलाई होइन।
हो,
उनीहरूले इनिसिएसन, एउटाले मात्र इनिसिएसन लिदियो भने भनौँ न, ठुलो जमात छ नि आजको दिनमा त, यो राइड सेयरिङ चलाउने त ठुलो जमात छ। एउटाले मात्र इन्सेन्टिभाइज गरिदिएर है, फेरि म त झनै यसलाई पनि इन्सेन्टिभाइज गरिदिएर चाहिँ यो गर्न खोज्यो भने चाहिँ गराउन सक्छ होला प्राइभेट सेक्टरले?
पक्कै सक्छ। अब मलाई ठ्याक्कै म पठाउ त चढेको छैन, तर पठाउले चाहिँ सोध्छ अरे कि उसको क्वेसनमा डबल हेलमेट थियो थिएन भनेर सोध्छ अरे। त्यो गर्नुपर्छ भनेर उहाँहरूले राख्नु भएको छ भन्ने सुनेको छु, अरूको मलाई थाहा छैन। तर जति बेला मैले उपत्यका ट्राफिकमा बसेर काम गर्दा पठाउको उहाँहरूलाई अप्रोच गर्न खोजेको थिएँ कि हामीले एउटा कार्यक्रममा यसै गरी अरूले नगरे पनि कमसेकम तपाईँबाट सुरु गरिदिनु नि त भनेर हो हामीले प्रयास गरे हो, उहाँसँग डाइलेक्ट पनि गरे हो।
प्राइभेट सेक्टर हो, एउटा एक्जाम्पल हुन्छ।
तर विविध कारणले त्यति बेला अब उहाँले के भन्नुहुन्छ भने फेरि तपाईँले एउटा पत्र लेखिदिनु त भन्नुभयो कि, मैले एकदम इमान्दारीपूर्वक कुरा गर्दैछु। यो पत्र के लेख्नु पऱ्यो नि, त्यति बेला पठाओ लिगल भइसकेको थिएन कि, तर उहाँहरूलाई अब ट्राफिकले पत्र लेखिदिएर तपाईँले यो गर्नु भनेपछि अब लिगालिटीको कुराहरू भयो नि त। अब पठाओ लिगल छैन, मैले फेरि पत्र कसरी लेख्ने, मैले त उहाँलाई अनुरोध गर्ने हो नि त। प्राइभेट सेक्टर हो, तपाईँको पनि रेस्पोन्सिबिलिटी हो, यो गरिदिनुहोस् भनेर उहाँहरूलाई त्यति बेलै अप्रोच गरे हो। अनि पछिल्लो समय चाहिँ कुरा सुन्दै गर्दा पठाओले सोध्न चाहिँ सोध्छ अरे कि सर डबल हेलमेट थियो कि थिएन भनेर।
यो मैले किन जोडाएँ भने नि होइन म्याम, एउटा समय थियो कि काठमाडौँमा वरिपरि कतै कसैलाई रेस्टरुम जानु पऱ्यो भने रेस्टरुम त छैन नि त हामीसँग, छैन नि त रेस्टरुम, कहाँ छ त सबैतिर रेस्टरुम होइन।
हो हो
मैले त केही वर्ष अगाडि यो कुरा गर्दैछु, प्राइभेट सेक्टरले आफ्नो ढोका खोल्या हो कि होइन। प्राइभेट सेक्टरले, नाम नलिउँ कम्पनीहरूको, अहिले छन् कि छैनन् मलाई थाहा छैन, त्यो कम्पनीहरूले ढोका अझ बन्द गरे कि खुल्लै छ होइन, तर ढोका खोलेको चाहिँ हो कि होइन, हाम्रोमा आएर रेस्टरुम युज गरे हुन्छ भनेर चाहिँ भनेको हो नि त होइन। प्राइभेट सेक्टरले इनिसिएसन त एटलिस्ट लिदिएको त हो नि त होइन। सो यसमा पनि उबर जस्तै भर्खर आएछ नेपाल, अब यो रेजिस्टर्ड छ छैन त्यो मलाई 100% थाहा छैन। उनीहरूले इनिसिएसन लिन सक्छ, आफ्नो राइडरलाई चाहिँ ऊ गराउन सक्छ, मेबी I don't know, यसमा इन्सुरेन्सको कुरा के के पनि होला होइन।
राइड सेयरिङको चाहिँ असाध्यै राम्रो अभ्यास सिङ्गापुरले गरेको। के भनिन्छ भने सिङ्गापुर त अब संसारमै सबैभन्दा कम दुर्घटना हुने मुलुकमा पर्छ। अस्ति 2025को डेटा हेर्दै थिएँ, वर्षभरिमा सवारी दुर्घटनाबाट जम्मा 149 जना जतिको मृत्यु भएछ। त्यो पनि पछिल्लो 10 वर्षमा सबैभन्दा धेरै मृत्यु भएको अरे। हामीसँग कम्पेयर गर्ने हो भने हाम्रो लगभग 2500 अराउन्डको मृत्यु हुन्छ ट्राफिक प्रहरीको अनुसार रिपोर्टेड केसेस।
रिपोर्टेड केसेस।
भनिसकेपछि तिनीहरूकोमा के छ त भन्दाखेरि प्रभावकारी चाहिँ एउटा राइड सेयरिङ छ, तिनीहरूलाई असाध्यै व्यवस्थित गरेको छ। अनि अघि सरले जोड्नु भएको चाहिँ त्यो एजुकेसनको कति महत्त्व हुन्छ भन्ने कुरा हामीले सिङ्गापुरको कसैले राम्रो एउटा डकुमेन्ट बनाएर यो सरकारलाई दिए पनि हुन्छ, कसरी कम गर्न सकिन्छ भनेर। किनभने सबैले एप्रिसिएट गर्दा र सबैले उदाहरण दिँदा यस्तो चाहिँ इक्जाम्पल लिनुपर्छ है भनेर दिने चाहिँ सिङ्गापुर हो। त्यहाँ चाहिँ विभिन्न स्ट्रिट गेम्सहरू हुन्छ, त्यसमा चाहिँ बालबालिकाहरूलाई गेम नै खेलाउँछ, कसरी जिब्रा क्रसिङबाट बाटो काट्ने, कस्तो बत्तीमा रोकिने, कस्तो बत्तीमा हिँड्ने, कताबाट हिँड्ने, कताबाट बाटो काट्ने, स्कुल प्रवेश गर्दा कतिबेर गाडी रोक्नुपर्छ भनेर चिल्ड्रेनहरूले पुरै देशव्यापी गेम नै खेल्छन् र त्यहाँबाट विजेता पनि हुन्छ। त्यति मात्रै होइन, त्यहाँ त स्कुलहरूमा पनि त्यो चिल्ड्रेनहरूलाई चाहिँ त्यो पार्ट टाइमको रूपमा त्यस्तो सिकाउँछ नै, कोर्समा पढाउने मात्रै होइन, त्यो व्यवहारमै लागू पनि गराउँछ। भनिसकेपछि हामीले पनि त्यहाँबाट केही न केही सिकेर हाम्रो एजुकेसन सिस्टम नै त्यो सिस्टममा नै त्यो फिट गर्न सक्यौँ भनेदेखि अघि तपाईँले भन्नुभयो जस्तो अब 15-20 वर्ष पछाडि अथवा 10-15 वर्ष पछाडि चाहिँ हामीले यस्तो म्याच्योर जेनेरेसन क्रिएट गर्न सक्छौँ कि जसलाई अहिले जस्तो इम्पोज गर्नु नपरोस् त्यो कि फाइन, उनीहरूले आफैले सिक्दै जाने रहेछन्।
किरण, एउटा समय थियो होइन जब ठ्याक्क धर्राको अपोजिट साइडमा चाहिँ मान्छेलाई चाहिँ एउटा डी बक्स जस्तो बनाएर चाहिँ पुलिसले राख्थ्यो कि 100 रुपियाँ लिने हो कि के गर्ने हो, यो लाइन काट्दाखेरि यो पुलिसले गराएको थियो कि कहिले पो गराएको थियो होइन, त्यो मलाई याद छ कि होइन।
त्यो कोभिडको टाइममा गर्थ्यो नि एउटा।
त्यो पनि त्यो मजाकको पात्रै बन्यो, त्यहाँ मान्छेहरूले भिडियो सिडियो खिचेर त्यसमा उनै बनाए। अस्ति रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मान्छेहरूले त्यो एउटा त्यो पहेँलो कलरको, त्यो पहेँलो होइन के भन्छ हरियो हरियो कलरको लगाएर यहीँ थाप्थलतिर हिँडेको देखाएको थिएँ मैले, त्यसको पनि जोकै बन्यो होइन। सो मैले जेन्युनली भनेको कि यो होइन, हामी त अब अहिले त झन् टिकटक जेनेरेसन, भिडियो सिडियो खिचेर त्यहाँ मजाक उडाइदिइहाल्छौँ होइन, अलिअलि गाली पनि दिन्छौँ पायो भने होइन। एउटा 8 वर्ष 10 वर्षको नानीलाई चाहिँ जेन्युनली भने मैले यो स्कुलबाट नै एउटा एक्सकर्जन गरौँ न। आजको दिन चाहिँ किरणले भने जस्तै जेब्रा क्रसिङको लागि मात्र हरेक स्कुलले एक दिन छुट्याइदिएर महिनामा अथवा भनौँ न एउटा क्लासरुमको एउटा सेसनमा चाहिँ एक हप्ता चाहिँ हामी चाहिँ ट्राफिक सेफ्टीको लागि छुट्याउँछौँ भनेर एक वर्षमा एकचोटि होइन लान सक्यो भने त मोस्ट प्रब्ली नेपाल ट्राफिक पुलिस पनि खुसीले नै यसलाई त आफ्नो यो के भन्छ यो रोड सेफ्टीको हरेक दिनको एक घन्टाको क्लास जस्तो हो। I believe पुलिसले गर्छ क्या अरे अहिले पनि एक घन्टाको यो होइन लेन क्रस, यो के भन्छ यो जाँड खाने अनलाइन क्लास, रातो बत्तीको त एउटा अनलाइन क्लास सबै हुन्छ भनेपछि
रातो बत्ती।
तर हाम्रोमा त अर्को एउटा ट्रेजेडी छ कि कस्तो भने हाम्रोमा त जेब्रा क्रसिङमै मान्छे मारिन्छ।
बच्चाहरूलाई त्यो पनि के?
जस्तो 2080को चितवनको घटना हेरौँ न, 2080मा चाहिँ चितवनबाट यता माडीतर्फ जाँदै गरेको एउटा गाडीले माडीतर्फै जस्तो लाग्छ जेब्रा क्रसिङमै 9 वर्ष कि 11 वर्षको बालकलाई जेब्रा क्रसिङमै हानेर मारिदियो।
यो चितवन जानै परेन सर, यहीँ काठमाडौँको घटना हो। सिंहदरबारको अगाडिपट्टि जेब्रा क्रसिङ छ, उताबाट निस्किने के भन्छ पूर्वी ढोका भन्छौँ अगाडिपट्टि, त्यहाँ चाहिँ एकजना परराष्ट्रको कर्मचारी हुनुहुन्थ्यो।
हो।
त्यसपछि उहाँलाई पनि जेब्रा क्रसिङमै दुर्घटना भयो, उहाँ बित्नुभयो। त्यसपछि अपराध अनुसन्धानको क्रममा जो सवारी दुर्घटना मोटरसाइकल चलाउने चालक समातिएको थियो, उसलाई चाहिँ मलाई अलिअलि के थाहा थियो भने जस्तो ऐनमा पनि छ कलर ब्लाइन्ड भयो भने पाउँदैन पाउँदैन भन्ने छ।
पाउँदैन, पाउँदैन, पाउँदैन।
मैले यसो ट्रायल गरेँ हेरौँ न त भन्दाखेरि चाहिँ टेस्ट गर्दाखेरि त्यो चलाउने मान्छे कलर ब्लाइन्ड थियो कि। अब मुद्दामा त हामीले लानु पऱ्यो नि त, मुद्दामा लाँदाखेरि यो कलर ब्लाइन्ड छ, कसरी दियो त?
लाइसेन्स कसरी दियो त?
हो यहीँनिर चाहिँ हामी चुकेको छौँ कि ग्याप यहीँनिर छ कि।
कलर ब्लाइन्ड के हो भनेर प्लिज एकपल्ट गुगल गरेर बुझाउ त, कतिलाई थाहा नहोला है फेरि यो म भनिदिइहाल्छु होइन, कलर ब्लाइन्ड के हो भनेर।
यही बेलामा ऊ भाइले गुगल गरुन्जेलसम्म हेलमेटको कुरा छ नि, त्यो नियममा भयो भने अगाडि र पछाडिको मात्र हामीमा सीमित नहौँ है। हामी कहाँ म बार बार ठट्टा गर्छु, दुई पाङ्ग्रेको कर तिर्ने सामान ढुवानी चार पाङ्ग्रेको भन्दा बढी हुन्छ कहिले। त्यो चारजना मान्छे चाहिँ नि बसेको हुन्छ बच्चाहरू, सबभन्दा अगाडि बच्चामा चाहिँ बच्चा त्यो इम्प्याक्ट पऱ्यो भने त सबभन्दा अगाडिकोलाई इम्प्याक्ट पर्ने होला नि, उसले हेलमेट लाउनुपर्छ भन्ने छैन।
फाइन्ड the photos त, मैले बिहान पठाएको फोटो होइन।
अनि हामी के बोक्छौँ, अहिले मैले एउटा यहाँ सेयर पनि गरेको छु, खसी पनि बोक्छौँ, बाख्रा पनि बोक्छौँ, कुकुर पनि जो बोक्छौँ। त्यसैले यो मोटरसाइकलवालामा डेन्जरस एलिमेन्ट्सहरू चाहिँ नि हेलमेट भन्दा अरू पनि बढी थुप्रै छन् कि।
कलर ब्लाइन्डको चाहिँ फेरि एआई मोडमा जाउँ त एकपल्ट, कलर ब्लाइन्डको भन्छु अनि म केही फोटोहरू पनि देखाउनु मन छ मलाई होइन। Okay, zoom in the word color blind primary refers to medical condition. यो चाहिँ मेडिकल कन्डिसनै भयो जहाँ चाहिँ हामीले चाहिँ I believe केही कलरहरू चाहिँ हामीले देख्दैनौँ होइन त। यसमा यो रातो, हरियो, पहेँलोमा चाहिँ अलिकति कन्फ्युजनै हुन्छ हामीलाई होइन। हामीले देखिरहेको छ नि कति नम्बर हो त्यो आमा दाइ?
74।
74।
74 हो नि।
74।
हामी सबैजना ठिकै छौँ। पास मी my phone त, पास मी my phone. मैले केही फोटोहरू बिहान आमा दाइले पनि मलाई पठाउनु भएको थियो होइन, केही फोटोहरू हामीले पनि राखेको थियौँ होइन। मिस्टर एक्स चेक यो वाट्सएप त, म देखाउनै मन छ मलाई होइन। यस्तो होइन कि दाइ, मैले पनि धेरै कमी कमजोरी गरेको छु कि, चिट मैले नि पाएको छु हजुर होइन। म पनि के अरे गाडी चलाउनमा 100% मान्छे होइन, मोटरसाइकल चलाउनुमा ओहो म त झन् 100% मान्छे त होइन। मलाई पनि कसैले कास सानो हुँदाखेरि भन्दा भए हुन्थ्यो भन्ने लागेरै मैले अघि नैको कुरा भने हो कि होइन।
म ठ्याक्कै ठ्याक्कै यहाँनिर चाहिँ कहाँनिर जोड्न चाहन्छु भने हामीले अब दुई तिनजनाको नाम लिनै पर्ने हुन्छ यहाँ, जो अब उहाँहरू एक्सपर्ट पनि हो, सिनियर पनि हो।
हजुर।
विशेष गरी सरोज प्रधान जो चाहिँ रोड काउन्सिल, रोड सेफ्टी सडक सुरक्षा काउन्सिललाई लिड गर्नुहुन्छ नि, एकजना नुगल आनन्द वैद्य भन्ने हुनुहुन्छ, उहाँ चाहिँ रोटरीसँग आबद्ध हो सर, अर्को जगत श्रेष्ठ साहबसँगै।
काउन्सिल।
त्यही बिचमा काम गर्दाखेरि हामीले एउटा प्रयास के गरेका थियौँ भने काठमाडौँको महानगरपालिकासँग मिलेर एज अ पुलिस अफिसर मैले अर्को गरेको प्रयास चाहिँ अलि फरक त होला तर भन्न जरुरी ठान्छु मैले यहाँ, सेक्सुअल अब्युज स्कुलहरूमा कति हुन्छ भनेर मैले एकजना काम गर्ने संस्थासँग कुरा गरेपछि काठमाडौँ महानगरपालिकाको 79 स्कुलमै यो सेक्सुअल अब्युजलाई कसरी रोक्ने भन्ने हिसाबले ओरिएन्टेसन भएको थियो। र त्यही क्रममा नुगल आनन्द सर, सरोज प्रधान सर, त्यसपछि जगत साहब जो पहिला ट्राफिकमै काम गर्नुभएको थियो, उहाँहरूले मिलेर हामी सबै त्यो काठमाडौँको सर्टन स्कुलहरूमा गयौँ कि सर। अब फेरि फन्डिङकै कुरा आउँछ होइन, तर त्यति बेलाको उद्देश्य के थियो भने जुन स्कुलको अलिकति अभाइलेबल एरिया छ नि त्यो एरियामा चाहिँ जेब्रा क्रस त्यहीँ बनाउने, लाइटहरूको बारेमा त्यहीँ राख्ने, अनि विद्यार्थीलाई चाहिँ सचेतना त्यहीँबाट सुरु गर्ने भनेर हामीले प्रयास त गरेका थियौँ। तर अब त्यो आफू सरुवा भइहाल्यो, सरहरूले त्यो प्रोग्रामलाई कहाँ लानुभयो अथवा मेरो पछाडि जो आएर काम गर्नुभयो उहाँले यो विषयमा बुझ्नुभयो कि बुझ्नु भएन भनेर फेरि मैले आफूले पनि सोधखोज गरिनँ। हामीले त्यो प्रयास चाहिँ गरेका थियौँ र त्यो प्रयास जरुरी छ है, सरले भन्नुभएको जस्तो।
If you love what we are doing, make sure that you subscribe and turn on notification.